काठमाडौँमा शुक्रबार 45औं विश्व पर्यटन दिवस मनाइएको छ। त्यस अवसरमा आयोजित कार्यक्रममा मुलुकको समृद्धिको प्रमुख आधार पर्यटन क्षेत्र भएकाले यस क्षेत्रमा देखा परेका समस्यालाई सरकारले समाधान गर्ने कार्यवाहक प्रधानमन्त्री प्रकाशमान सिंहले प्रतिबद्धता जनाए। नेपालको अर्थतन्त्रलाई सुधार गर्न समेत पर्यटन क्षेत्रको महत्त्वपूर्ण योगदान रहेको उनको भनाइ छ। उनले मुलुकलाई सन्तुलित रूपमा अघि बढाउनका लागि पर्यटन क्षेत्रबाट दिन सक्ने योगदानलाई बढाउँदै लैजानुपर्नेमा जोड दिए। मुलुकमा अस्थिरता देखिएपछि स्थिरता दिनका लागि वर्तमान सरकार गठन गर्नु परेकाले जनताका लागि सशक्त रूपमा काम गर्ने उनले बताए।
यो सरकारले गएको यो चाहिँ जुन इलेक्सनपछि बनेका सरकारहरूबाट जुन एउटा चाहिँ अस्थिरता कायम गर्दाखेरि जुन एउटा स्थिरता कायम गर्नेमा त्यो अभाव भएको कारणले गर्दाखेरि हामीले चाहिँ पोलिटिकल स्टेबिलिटी दिनको लागि यो दुवै पार्टीहरू मिलेर अरू पार्टीहरूलाई पनि समेटेर अहिलेको यो वर्तमान सरकार चाहिँ छ। र यो सरकार खास गरेर जनताको पक्षमा, जनताको लागि यो सरकारले अब चाहिँ हामीले चाहिँ काम सशक्त रूपमा चाहिँ अगाडि बढाउनेछौँ भन्ने कुरा पनि म यहाँ तपाईँहरूलाई चाहिँ विश्वास दिलाउन चाहन्छु।
संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री बद्री पाण्डेले पर्यटन क्षेत्रलाई सुदृढ गर्नका लागि नागरिक उड्डयनको क्षेत्रलाई विश्वसनीय बनाउनु पर्ने भएकाले यसमा ध्यान केन्द्रित गरेको बताए। आफू पदमा रहँदा काम गर्न नसके कुर्सी छाड्ने भन्दै उनले अन्य निकायका प्रमुखले पनि काम गर्न नसके सहज रूपमा बाटो खाली गर्न सुझाव दिए। मन्त्री पाण्डेले तिनै तहका सरकार र निजी क्षेत्रसँगको सहकार्यमा मुलुकलाई सुरक्षित र आकर्षक पर्यटकीय गन्तव्यको रूपमा विकास गर्ने गरी काम अघि बढेको धारणा राखे।
हामीले जो जो ठाउँमा जुन जुन ठाउँमा छौँ, संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रीको हैसियतले मैले काम गर्न सक्दिनँ भने मलाई यो मन्त्री पदमा बस्ने छुट छैन। कोही पनि निकायको प्रमुख यदि काम गर्न सक्दैन भने त्यसले त्यो निकायमा बस्ने छुट राख्दैन। त्यसका लागि कानुन हेरिरहनु पर्दैन, त्यसका लागि कुनै व्यवस्था हेर्नु पर्दैन। जनता छ, जनता सार्वभौम सत्ता सम्पन्न छ। सार्वभौम सत्ता जनताले सम्पन्न जनताले भन्यो भने म मन्त्रीको पदबाट एक निमेष पनि नरहेर निस्किने त्यो नैतिक तागत मैले देखाउनु पर्छ। त्यो दिशामा म सबै निकायका प्रमुखहरूलाई र त्यसमा रहनुभएका साथीहरूलाई पनि आग्रह गर्न चाहन्छु।
सबैका लागि पर्यटन, पहुँच योग्य विश्वव्यापी पर्यटनको प्रवर्धन भन्ने नारासहित हरेक वर्ष 27 सेप्टेम्बरका दिन विश्व पर्यटन दिवस मनाउने गरिन्छ। नेपालमा भने पर्यटन र शान्ति भन्ने नाराका साथ यो दिवस मनाइएको हो।